सबै यता वडाकोदेखि लिएर पालिकाको प्रतिनिधिहरूसँग समन्वय गरेर ठाउँ ठाउँ पुगेका थियौँ होइन। त्यहाँबाट आएको रिपोर्ट बिजुली प्रसाद सरसँग हाम्रो बसेर गफ भयो। कुलमान सर हुँदा कुलमान सरसँग, त्यसपछि हितेन्द्र देव शाक्य आउनु भएपछि उहाँसँग पनि। यहाँबाट बिजुली प्रसाद सरले त्यसपछि आफ्नो 4 करोडको जुन चाहिँ बजेट छ त्यो भित्रबाट इलामभरिको थुप्रै जुन जुन ठाउँमा एकदमै समस्या छ त्यसको छिटो समाधान गर्ने भनेर एउटा रिपोर्ट तयार गरेर उहाँले पठाउनु भयो। अब अहिले त्यसपछि यो घटना घटिसक्यो हाम्रो होइन।
जेनजी भइगयो।
त्यसपछि हामीले त्यो फलोअप गर्न पनि पाएनौँ। अनि अब मुलुकै यतापट्टि चुनावतिर होमियो। त्यसपछि अब अहिले थुप्रै कुराहरू भइरहेछ आचार संहितादेखि लिएर सबै कुरा, त्यसको कारणले गर्दाखेरि ढिलो भएको हो है। तर यो सबै कुराको रिपोर्ट भइसकेको छ, यसलाई अगाडि बढाउँछ उनीहरूले। अब यसो यो पोलकोदेखि लिएर तारदेखि लिएर यहाँ के भन्छ ट्रान्समिटरदेखि लिएर यो सबै कुरो सामान्य चिज हो नि त। त्यही कारणले गर्दाखेरि उहाँहरूको ध्यानमा छ, यो कुरा उहाँहरूको ध्यानमा छ, यो हुन्छ भनेर भनौँ। यो
मेन कुरो हामीलाई समस्या चाहिँ केमा अलिक पछाडि आउँछ भने हामीलाई ढुवानी गर्न समस्या हुन्छ कि। अहिले भनेको ओल्या ल्याउन ट्रक आउँछ, सस्तो हुन्छ।
हो, सजिलो चाहिँ त्यो हो।
अब योभन्दा अगाडि हामीले यो आउँदाखेरि हामीले पैसा उठाएको ट्रकको 50,000 तिरे पनि पुग्थ्यो, एउटा ट्र्याक्टरको 18,000सम्म तिरेको त्यो हामीले नै आफै यो चारहरू अडिया बुझाएर के के भन्दो रहेछ नि, त्यहाँ रहेछ नि त्यसको।
सामान चाहिँ कहाँबाट उठाउनु भएको थियो? ए माथि हडियामा।
अनि अब यो गाडीहरू आउनु छोडिसकेपछि अब पुल अरू त्यो दारहरू त ठुलो गाडी नै चाहिन्छ। अनि अलिक बर्खा गएपछि आउँदैन, नआएपछि अब सानो गाडीले काम छैन, त्यो मान्छेले बोकेर साध्य नहुने। त्यसले गर्दाखेरि यो हिउँदभरमै सामान चाहिँ ढुवानी गरिहाल्नु पाए चाहिँ राम्रो।
अब चुनाव अगाडि यो ढुवानी सुवानी गर्ने सम्भव त रोग छ नै
एउटा कुरो अहिलेको पिरियडमा त आचार संहिताले पनि यहाँ लागु भएको छ, अलिक गाह्रै चाहिँ छ। हामी त बुझ्छौँ तर बिचको जनताले बुझिँदैन कि यिनीहरूले वास्तै गरेन केही गरेन ए भन्ने ठाउँमा हामी सबै भनिसकेको छौँ, हुँदै छैन भन्दा पनि एकपल्ट के तिमीहरूको बनिहाल्यो, तिमीहरूले के को टेन्सन छ
र यो सक्ने यो सक्ने बित्तिकै लाग्छ, बाल्नु नपाउनेलाई हैरान।
हैरान। अनि कति च्याङच्याङ सुन्ने कि। अनि त्यसले गर्दा तपाईँहरूले पनि यसो अलिक हामीभन्दा अब माथिल्लो स्तर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गरेको भए
अहिले काठमाडौँमा भएको पनि भएछ। यहाँ समन्वय गर्दा बिजुली प्रसाद हुँदा समन्वय हुँदै थियो, उनी पनि फेरिएछन्।
फेरि हिजो अस्ति भर्खर गर्दा अर्को हातमा आएको छ भनेर कुरो गर्नुभयो।
अर्को सर अहिले हाम्रो त्यति राम्रो गरौँला।
के हुँदैछ भनेर हामीले समन्वय गर्न त सकिहाल्छौँ, त्यसमा कुनै पनि दुविधा छैन। त्यो अहिले अब निर्वाचनमा होमिसकेको कारणले गर्दाखेरि त्यतापट्टि अलिकति ध्यान लगाएको हो।
अलि अच्छा
अब के भन्छ यो सबै काम गर्नमा कुनै पनि कन्जुसाइ चाहिँ गरेको छैनौँ हामीले, निरन्तर लागिरहेछौँ होइन, निरन्तर लागिरहेको छ। अब त्यसमा अलिअलि तपाईँले ढिलो गरिसक्नु भएको छ, अब केही समय अझै।
यो चाहिँ तपाईँहरूकै अपेक्षामा।